गजल गंगा। दुःख लुकाएर तिमीसँग रमाएकै हुँ, दुःख लुकाएर तिमीसँग रमाएकै हुँ, तिमीलाई यो मुटुमा मैले सजाएकै हुँ, दुःख लुकाएर तिमीसँग रमाएकै हुँ। तिमी विश्वास गर या नगर मेरो कुरामा, तिमी विश्वास गर या नगर मेरो कुरामा, तिम्रो नाममा केही गजलहरू मैले गाएकै हुँ, तिमीलाई यो मुटुमा मैले सजाएकै हुँ। आकाशका जुन तारा टिपेर ल्याउन नसकुला, आकाशका जुन तारा टिपेर ल्याउन नसकुला, तर सके जति सुख सबै तिमीलाई दिएकै हुँ, तिमीलाई यो मुटुमा मैले सजाएकै हुँ। मलाई छोडी पराईलाई रोज्दा तिमीले प्रिय, मलाई छोडी पराईलाई रोज्दा तिमीले प्रिय, नजाऊ प्रिय भन्दै तिम्रा हात समाएकै हुँ, तिमीलाई यो मुटुमा मैले सजाएकै हुँ। सकिन तिम्रो याद मेटाउन त्यसैले धेरै हैन, सकिन तिम्रो याद मेटाउन त्यसैले धेरै हैन, मात्र एक बोतल मैले साथीसँग पिएकै हुँ, तिमीलाई यो मुटुमा मैले सजाएकै हुँ, दुःख लुकाएर तिमीसँग रमाएकै हुँ, तिमीलाई यो मुटुमा मैले सजाएकै हुँ। महाकाली नगरपालिका 5 चाँदनी कञ्चनपुरमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र रमेश सिंह भण्डारी सहयात्रीजीको गजल वाचनसँगै कार्यक्रम गजल गंगालाई आज पनि आरम्भ गरिसकेका छौँ। प्रिय गजलमन, आज पनि तपाईको साम्यता खोज्दै खोज्दै तपाईकै गाउँ बस्तीसम्म उदाइसकेका छौँ। दर्पण पारीबाट सारथी राम अनि गजल गंगाको सहयात्री कैलाश जोशी तपाई सम्पूर्ण गजल मनलाई हार्दिक हार्दिक स्वागत गर्छौं, आत्मीय स्वागत गर्छौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रसारण हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, कार्यक्रम गजल गंगालाई तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ। सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौं र साथमा रहनेछन् तपाईको मन छुने, तपाईको मन मनन बनाइदिने सांगीतिक गजलहरू। प्रिय गजल मन, सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौं र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौं। प्रिय गजल मन, कार्यक्रम गजल गंगाको बारेमा भन्नुपर्दा हामी गजल गंगामा साहित्यिक विधा गजल विधालाई मात्र स्थान दिने गर्छौं। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाई पत्र पनि प्रेषित गर्न सक्नुहुन्छ र सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौं र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौं। प्रिय गजल मन, कार्यक्रम गजल गंगाको शुभारम्भमा सांगीतिक गजल साभार गर्छौं। अन्जु पन्तको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल फूल जस्तै पवित्र थियो मेरो मन पनि, तिम्रै छेउमा झरेको थिए टिप्छौ कि भनी।
फुल जस्तै पवित्र थियो मेरो मन पनि।
फूल जस्तै पवित्र थियो मेरो मन पनि, तिम्रै छेउमा झरेको थिए टिप्छौ कि भनी। प्रिय गजल मन, अन्जु पन्तको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तपाई सम्पूर्ण गजल मनहरूका निमित्त हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला यी आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौं र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौं। प्रिय गजल मन, रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं हामी। कार्यक्रम गजल गंगालाई तपाईका थुप्रै गजल प्राप्त भएका छन्। पालै पालो तपाईका ती गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाउने हाम्रो कोसिस रहिरहनेछ।
प्रिय गजलमन, पहिलो गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र ललित साउदजीले प्रेषित गर्नुभएको छ। बेतकोट नगरपालिका 5 धरमपुर घर भई हाल चाहिँ कटान महेन्द्रनगरमा बसाई र घटाल बहुमुखी क्याम्पस सुडामा बीबीएस थर्ड इयरमा अध्ययनरत साहित्यिक अनुरागी मित्र ललित साउदजीको गजल अबको पालोमा कार्यक्रम गजल गंगामा साभार गर्छौं। गजल गंगा गजलमय सुर बनेर, गजल गंगा गजलमय सुर बनेर बसिरहन्छ यो मुटुमा मेरो हजुर बनेर, गजल गंगा गजलमय सुर बनेर। नभन है माया मार्यो ए गजल मन, नभन है माया मार्यो ए गजल मन, टाढा बने हिजो आज मजबुर बनेर, गजल गंगा गजलमय सुर बनेर। पर्फ्युम बिक्ने यो सहरमा टिक्न नसकेर, पर्फ्युम बिक्ने यो सहरमा टिक्न नसकेर, उडे म त एकाएक कपुर बनेर, गजल गंगा गजलमय सुर बनेर। अनेक अल्झन जिन्दगीको यात्रा गर्दाखेरि, अनेक अल्झन जिन्दगीको यात्रा गर्दाखेरि, जुट्छन् सपना भत्किन्छन् चकना चुर बनेर, गजल गंगा गजलमय सुर बनेर। समयको पाबन्दी छ कलम कोर्न छोडे, समयको पाबन्दी छ कलम कोर्न छोडे, लाखौं लाख सम्झना छ दूर बनेर, गजल गंगा गजलमय सुर बनेर, बसिरहन्छ यो मुटुमा मेरो हजुर बनेर, गजल गंगा गजलमय सुर बनेर। प्रिय गजलमन, यो गजल हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र ललित साउदजीले प्रेषित गर्नुभएको थियो। बेतकोट नगरपालिका 5 धरमपुर कञ्चनपुर घर भई हाल चाहिँ कटान महेन्द्रनगरमा बसोबास गर्दै आउनुभएका र घटाल बहुमुखी क्याम्पस सुडा बीबीएस थर्ड इयरमा अध्ययनरत साहित्यिक अनुरागी मित्र ललित साउदजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ हामी। कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारित हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र लोकेन्द्र विवश विष्टजीले प्रेषित गर्नुभएको छ। शिखर नगरपालिका 11 तल्ली 7 डोटी घर भई हाल चाहिँ प्रवास दक्षिण भारतबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र लोकेन्द्र विवश विष्टजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। वीर अनि वीरताको अभावमा छ नाला पानी, वीर अनि वीरताको अभावमा छ नाला पानी, टुक्रिएर हड्डी अनि कबाबमा छ नाला पानी, वीर अनि वीरताको अभावमा छ नाला पानी। पूर्व पश्चिम उत्तर दक्षिणमा सीमा मेचिएर, पूर्व पश्चिम उत्तर दक्षिणमा सीमा मेचिएर, चीन अनि भारतको दबावमा छ नाला पानी, वीर अनि वीरताको अभावमा छ नाला पानी। बुद्ध जन्मे भारत भन्ने कपी अनि पोस्ट गरी, बुद्ध जन्मे भारत भन्ने कपी अनि पोस्ट गरी, कहाँ जन्मे बुद्ध भन्ने आवाजमा छ नाला पानी, वीर अनि वीरताको अभावमा छ नाला पानी। छाती काप्छ कुरा सुन्दा अनियोलमा परिन्छ, छाती काप्छ कुरा सुन्दा अनियोलमा परिन्छ, रात दिन चिन्ता अनि तनावमा छ नाला पानी, वीर अनि वीरताको अभावमा छ नाला पानी। सीमातिर नजर लगाऊ नेपाली हौ भन्नेहरू, सीमातिर नजर लगाऊ नेपाली हौ भन्नेहरू, भारतले मेरो भन्ने जवाबमा छ नाला पानी, वीर अनि वीरताको अभावमा छ नाला पानी, टुक्रिएर हड्डी अनि कबाबमा छ नाला पानी, वीर अनि वीरताको अभावमा छ नाला पानी।
प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र लोकेन्द्र विवश विष्टजीले प्रेषित गर्नुभएको थियो। शिखर नगरपालिका 11 तल्ली 7 डोटी घर भई हाल चाहिँ प्रवास दक्षिण भारतमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र लोकेन्द्र विवश विष्टजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारित कार्यक्रम गजल गंगाको बसाइमा छौं हामी। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाई पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौं र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौं। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र राज बोकटीजीले प्रेषित गर्नुभएको छ। अछाम स्वरपाटी गाउँपालिका 7 मार्को घर भई हाल चाहिँ मुम्बईमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र राज बोकटीजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौं। जति दुखाउँछौ यो मन दुखाउँदै गर, जति दुखाउँछौ यो मन दुखाउँदै गर, मलाई छोडी अन्त्य घरबार जमाउँदै गर, जति दुखाउँछौ यो मन दुखाउँदै गर। भन्न त भनेकी थियौ तिमीले छोड्दिन, भन्न त भनेकी थियौ तिमीले छोड्दिन, जाऊ मलाई पीडाका भारी खन्याउँदै गर, जति दुखाउँछौ यो मन दुखाउँदै गर। तिमीसित जिउँछु अनि मर्छु भन्नेले आज, तिमीसित जिउँछु अनि मर्छु भन्नेले आज, अर्कैसित बिहे गरी पञ्चे बाजा घन्काउँदै गर, जति दुखाउँछौ यो मन दुखाउँदै गर। भन्थ्यौ हातमा हात समाएर जाउँला हामी, भन्थ्यौ हातमा हात समाएर जाउँला हामी, भन्यौ है मेरो अर्कैको हात समाउँदै गर, जति दुखाउँछौ यो मन दुखाउँदै गर। आज तिमीले मलाई धोका दिँदाखेरि, आज तिमीले मलाई धोका दिँदाखेरि, खाएका ती बाचा कसम टराउँदै गर, जति दुखाउँछौ यो मन दुखाउँदै गर, मलाई छोडी अन्तै घरबार जमाउँदै गर, जति दुखाउँछौ यो मन दुखाउँदै गर। अछाम जिल्ला चौरपाटी गाउँपालिका 7 मार्कु घर भई हाल चाहिँ मुम्बईमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र राज बोकटीजीको यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र राज बोकटीजीलाई र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, कार्यक्रम गजल गंगा हप्ताको 2 दिन आउने गर्छ, सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौं, तपाईकै गजलहरूसँग सहयात्रा गर्ने गर्छौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रसारित हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र रमेश बिसी अपारजीले प्रेषित गर्नुभएको छ। बनगाडको पिण्डे नगरपालिका 4 गर्से सल्यान घर भई हाल चाहिँ सुर्खेतमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र रमेश बिसी अपारजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौं। सम्झना हुनेछ साथीत्वको हेतुले पनि, सम्झना हुनेछ साथीत्वको हेतुले पनि, घुमेर आउला सुर्खेतको बुलबुले पनि, सम्झना हुनेछ साथीत्वको हेतुले पनि।
नशालु नजरमा नजर जुधेको दिनबाट, नशालु नजरमा नजर जुधेको दिनबाट तिमीलाई आफ्नै मानेको छ यो मुटुले पनि, घुमेर आउला सुर्खेतको बुलबुले पनि। सधैँ अर्काको चियो चर्चा मात्र गर्नुभन्दा, सधैँ अर्काको चियो चर्चा मात्र गर्नुभन्दा के गर्नुभयो हेक्का राख्नुहोस् आफूले पनि, घुमेर आउला सुर्खेतको बुलबुले पनि। खोइ कसरी सम्झाउने कुर्सीमा हुनेलाई, खोइ कसरी सम्झाउने कुर्सीमा हुनेलाई, नखुले जस्तै छन् कार्यालय खुले पनि, घुमेर आउला सुर्खेतको बुलबुले पनि। बरु आफैलाई भगाई हुन्थ्यो सोच्दा हुन्, बरु आफैलाई भगाई हुन्थ्यो सोच्दा हुन्, छोरी लैजाँदा आजकलका सासूले पनि, घुमेर आउला सुर्खेतको बुलबुले पनि। सम्झना हुनेछ साथीत्वको हेतुले पनि, घुमेर आउला सुर्खेतको बुलबुले पनि। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीले प्रेषित गर्नुभएको थियो। बनगाडको पिण्डी नगरपालिका 4 गर्से सल्यान घर भई हाल चाहिँ सुर्खेतमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र रमेश विशी अपारजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, कार्यक्रम गजल गंगा सुनिराख्नु भएको छ यति बेला। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईँका थुप्रै गजल प्राप्त भएका छन्। पालै पालो तपाईँका ती गजलहरूलाई सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गरिराखेका छौँ। प्रिय गजलमन, यति नै बेला तपाईँको दुखाइमा, तपाईँको पीडामा, तपाईँको घाउमा अलिकति भए पनि मलहमपट्टि लगाउनका लागि यो साङ्गीतिक गजलले काम गर्नेछ। उदित नारायण झाको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो चौबन्दीमा अल्झे।
कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो चौबन्दीमा अल्झे।
कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो चौबन्दीमा अल्झे। प्रिय गजल मन, उदित नारायण झाको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल तपाई सम्पूर्ण गजल मनहरूका निमित्त हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रसारण हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजल प्राप्त भएका छन्। पालै पालो हामी तपाईका ती गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाइराखेका छौँ। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र टीएस नेपालीजीले प्रेषित गर्नुभएको छ। शिखर नगरपालिका 9 डोटी घर भई हाल चाहिँ भारतको बेङ्गलोरमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र टीएस नेपालीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। यात्रा जिन्दगी रहेछ, जिन्दगी मन्जिल रहेछ। यात्रा जिन्दगी रहेछ, जिन्दगी मन्जिल रहेछ। यहाँ मन्जिलसम्म पुग्न निकै जटिल रहेछ। यात्रा जिन्दगी रहेछ, जिन्दगी मन्जिल रहेछ। तब धड्कनले पनि एकतर्फी अनसन गर्यो, तब धड्कनले पनि एकतर्फी अनसन गर्यो, जब दिलभित्र उनको याद दाखिल रहेछ। यात्रा जिन्दगी रहेछ, जिन्दगी मन्जिल रहेछ। घिउ निकाल्न औँला टेढो गर्नुपर्ने सत्य हो, घिउ निकाल्न औँला टेढो गर्नुपर्ने सत्य हो। सिधा औँलाले निकाल्न बहुत मुस्किल रहेछ। यात्रा जिन्दगी रहेछ, जिन्दगी मन्जिल रहेछ। त्यसकारण बाआमाले बसाइसराई गरेको हो, त्यसकारण बाआमाले बसाइसराई गरेको हो। उता छोरा आफै घर सम्हाल्न काबिल रहेछ। यात्रा जिन्दगी रहेछ, जिन्दगी मन्जिल रहेछ।
जब यो सरकार र प्रेम दिवस सँगसँगै हेरियो, जब यो सरकार र प्रेम दिवस सँगसँगै हेरियो, कि न्याय नपाएकी निर्मला हुन् कि यो दिल रहेछ, यात्रा जिन्दगी रहेछ, जिन्दगी मन्जिल रहेछ, यहाँ मन्जिलसम्म पुग्न निकै जटिल रहेछ, यात्रा जिन्दगी रहेछ, जिन्दगी मन्जिल रहेछ। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र टीएस नेपालीजीले प्रेषित गर्नुभएको थियो। शिखर नगरपालिका 9 डोटी घर भई हाल चाहिँ भारतको बेङ्गलोरमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र टीएस नेपालीजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, तपाईँका थुप्रै गजल कार्यक्रम गजल गंगालाई प्राप्त भएका छन्। प्रिय गजलमन, धेरै मित्रहरू गुनासो गर्नुहुन्छ मेरो गजलको पालो आएन भनेर। प्रिय गजलमन, तपाईँका गजलहरू थुप्रै प्राप्त भएका हुन्छन् कार्यक्रम गजल गंगालाई। ती गजलहरूलाई हामी पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने गर्छौँ। प्रिय गजलमन, तपाईँको गजलको पालो अवश्य आउँछ। हामी तपाईँका ती गजलहरूलाई सम्मानपूर्वक कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र गणेश नेपालीजीले प्रेषित गर्नुभएको छ। शिखर नगरपालिका 9 डोटी घर भई हाल चाहिँ बिरानो सहर भारतबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र गणेश नेपालीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। जित्छु भन्दा जीवन हारेर गई, जित्छु भन्दा जीवन हारेर गई, बिहानीमै कालो रात पारेर गई, जित्छु भन्दा जीवन हारेर गई। म रोएको देख्दा तारा अनि जुन रोए, म रोएको देख्दा तारा अनि जुन रोए, घाउ बल्झिँदैछ मुटु अन्तै सारेर गई, जित्छु भन्दा जीवन हारेर गई। आँखा भित्रै थियो बर्सातको मुहान मेरो, आँखा भित्रै थियो बर्सातको मुहान मेरो, साउने महिना भदौको वर्षा झारेर गई, जित्छु भन्दा जीवन हारेर गई। रंगीन संसार जिउने रहर थियो, रंगीन संसार जिउने रहर थियो, ताकेर छातीमा तिरु मारेर गई, जित्छु भन्दा जीवन हारेर गई। नदेख्दा जसलाई यो संसारै रित्तो सोच्थे, नदेख्दा जसलाई यो संसारै रित्तो सोच्थे, आएर जीवनमा चिहानु खारेर गई, जित्छु भन्दा जीवन हारेर गई, बिहानीमै कालो रात पारेर गई, जित्छु भन्दा जीवन हारेर गई। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र गणेश नेपालीजीले प्रेषित गर्नुभएको थियो। शिखर नगरपालिका 9 डोटी घर भई हाल चाहिँ बिरानो सहर भारतबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको थियो। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र गणेश नेपालीजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ कार्यक्रम गजल गंगा सुनिराख्नु भएको छ। कार्यक्रम गजल गंगा आउने गर्दछ सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौं। तपाईहरूकै गजलहरूसँग सहयात्रा गर्ने गर्छौं। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र निर्जल मगरजीले प्रेषित गर्नुभएको छ। बागलुङ जैदी घर भई हाल चाहिँ पराईको भूमि भारतको चेन्नईबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र निर्जल मगरजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। उनको मेरो बेग्लै एउटा प्रेम कहानी बनाउँछु, उनको मेरो बेग्लै एउटा प्रेम कहानी बनाउँछु, सारा खुसी सङ्गाली मायाको खानी बनाउँछु। उनको मेरो बेग्लै एउटा प्रेम कहानी बनाउँछु। माया गरिरहन पाऊँ उनलाई जुनी जुनीसम्म, माया गरिरहन पाऊँ उनलाई जुनी जुनीसम्म, अनि उनकै मायामा जिउने मर्ने बानी बनाउँछु। उनको मेरो बेग्लै एउटा प्रेम कहानी बनाउँछु। देखेको थिए राम कहानी सीता राम रावणको, देखेको थिए राम कहानी सीता राम रावणको, तर त्यस्तो होइन हाम्रो छुट्टै जिन्दगानी बनाउँछु। उनको मेरो बेग्लै एउटा प्रेम कहानी बनाउँछु। उनी मायाकी खानी म मायाको प्यासी हजुर, उनी मायाकी खानी म मायाको प्यासी हजुर, ती प्यास मेटी हरेक रातलाई बिहानी बनाउँछु। उनको मेरो बेग्लै एउटा प्रेम कहानी बनाउँछु। सहर होइन स्वस्थ हावा रमाइलो गाउँ नै प्यारो, सहर होइन स्वस्थ हावा रमाइलो गाउँ नै प्यारो, अनि ती गाउँको राजा म उनलाई रानी बनाउँछु। उनको मेरो बेग्लै एउटा प्रेम कहानी बनाउँछु, सारा खुसी सङ्गाली मायाको खानी बनाउँछु। उनको मेरो बेग्लै एउटा प्रेम कहानी बनाउँछु। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र निर्जल मगरजीले प्रेषित गर्नुभएको थियो। बाङलुङ जैदी घर भई हाल चाहिँ पराईको भूमि भारत चेन्नईबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको थियो। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र निर्जल मगरजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ हामी। प्रिय गजल मन, कार्यक्रम गजल गंगालाई तपाईँ यति बेला सुनिराख्नु भएको छ रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रसारित कार्यक्रम गजल गंगा। प्रिय गजल मन, अब भने हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिम लहरतिर पुगिसकेका छौँ र अन्तिम गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र एसएमएस समीक्षा कालीजीले प्रेषित गर्नुभएको छ। बेतकोट नगरपालिका 10 दैजीबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र एसएमएस समीक्षा कालीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। सुने हल्ला तिमीले नयाँ साथी भेट्यौ अरे, सुने हल्ला तिमीले नयाँ साथी भेट्यौ अरे, मेरा हरेक प्रेममै याद मेट्यौ अरे, सुने हल्ला तिमीले नयाँ साथी भेट्यौ अरे। सहज कहाँ छ र हेर आफ्नो मुटुलाई भुल्न, सहज कहाँ छ र हेर आफ्नै मुटुलाई भुल्न, हजार मुटु रहेछन् तिम्रा आज नि अर्कैसँग साट्यौ अरे, सुने हल्ला तिमीले नयाँ साथी भेट्यौ अरे। मनमा सजाएको मान्छे तिमी खै कसरी हटाउँछौ खै, मनमा सजाएको मान्छे तिमी खै कसरी हटाउँछौ खै, मन मिल्ने मान्छे तिमीले आज भेट्यौ अरे, सुने हल्ला तिमीले नयाँ साथी भेट्यौ अरे। खुसी छौ रे खुसी हुनु खुसी हेर्न चाहन्छु, खुसी छौ रे खुसी हुनु खुसी हेर्न चाहन्छु, तिम्रा खुसी साट्ने नयाँ साथी भेट्यौ अरे, सुने हल्ला तिमीले नयाँ साथी भेट्यौ अरे। सफल रहोस् तिम्रो यात्रा गन्तव्यमा पुगोस्, सफल रहोस् तिम्रो यात्रा गन्तव्यमा पुगोस्, यात्रा भिन्न यात्री फरक गन्तव्य नि भेट्यौ अरे, सुने हल्ला तिमीले नयाँ साथी भेट्यौ अरे। सम्झ्यौ होला एकचोटि त कसो याद नआ होला र, सम्झ्यौ होला एकचोटि त कसो याद नआ होला र, एक्लै हुन्छे रुन्छे सधैँ भन्ने खबर भेट्यौ अरे, सुने हल्ला तिमीले नयाँ साथी भेट्यौ अरे। खुसी छु म यता जो तिमी खुसी छौ, खुसी छु म यता जो तिमी खुसी छौ, हाँसिरहनु सधैँ तिमी दुःख जति मेट्यौ अरे, सुने हल्ला तिमीले नयाँ साथी भेट्यौ अरे, मेरा हरेक प्रेममय याद मेट्यौ अरे, सुने हल्ला तिमीले नयाँ साथी भेट्यौ अरे।
प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र एसएमएस समीक्षा कालीजीले प्रेषित गर्नुभएको थियो। बेतकोट नगरपालिका 10 दैजीमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र एसएमएस समीक्षा कालीजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगाबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। प्रिय गजलमन, 9:15 बजेदेखिको सहयात्राले 10 बजेको अन्तरालसम्म धकेलिसकेको छ। प्रिय गजलमन, तपाईले गजल गंगामा गजलले भरिपूर्ण खामबन्दी पत्र पनि प्रेषित गर्न सक्नुहुन्छ। पत्र गजल प्रेषित गर्नका लागि ठेगाना अवगत गराउन चाहन्छौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगा, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, भिनपा 18, एयरपोर्ट रोड, जानकी टोल। प्रिय गजलमन, तपाई सामाजिक सञ्जालबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौं र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौं। प्रिय गजलमन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारित भएको कार्यक्रम गजल गंगा सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण गजल मनलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो यो आवाजलाई तपाईकै घरागनीसम्म पुगाउने दर्पण पारीबाट सारथी रामजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै मेलिना राईको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल बितेका कुरा बितेरै गयो तपाई माझ यो सांगीतिक गजल राख्दै कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।